यो अराजकता हो। मिडिया र नेतालाई नाकाबन्दी लगाउने प्रयास, मिडियाका अफिस र नेताको घरको गेटमा एका बिहानै बेवारिसी गाडी पार्किङ। रासोपाले भन्यो तत्काल कारबाही गर्नु। नेपाली समाज र मानसिकता कता जाँदैछ भनेर बहस चलेको निकै भयो। तर सोमबार एका बिहानै मुलुकको सङ्घीय राजधानी काठमाडौँमा जे जस्तो दृश्य देखियो त्यसले भने अराजकताको सङ्केत गरेको छ। कुरा यति मात्र होइन, त्यस कार्यमा जो जसको संलग्नता देखिएको छ त्यसले अर्को त्रास र अविश्वास सिर्जना गरेको छ। कुनै व्यक्ति वा समूहप्रति मात्र होइन, सिङ्गो राज्य संरचनाप्रति अविश्वास बढाएको छ, सत्ता सञ्चालनमा बस्नेहरूप्रति अविश्वास बढाएको छ। सोमबार एका बिहानै तीनवटा media house Kantipur, Himalayan television र अनलाइन खबरको मूल गेटमा शङ्कास्पद तरिकाले पार्किङ गरेको भेटिए। घन्टौँसम्म प्रतीक्षा गर्दा पनि ती गाडी लिन कोही आएनन्। त्यसपछि मिडियाहरूबाट समाचार प्रकाशन प्रसारण भए। मिडियाको गेटमा मात्र होइन, केही बेरमै अर्को समाचार आयो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घरको मूल गेट अगाडि पनि बेवारिसी अवस्थामा सवारी साधन पार्किङ गरिएको छ। देशैभर सनसनी मचियो। त्यसपछि मात्रै प्रहरीले अनुसन्धान सुरु गर्यो। मिडिया हाउसदेखि नेताको घरको गेटमा बेवारिसी अवस्थामा पार्किङ गर्नेहरू को हुन्? तिनको पहिचान नखुल्ने कुरै भएन। कसको गाडी कसले लगेर त्यसरी गेट थुनिने गरी राख्यो? केही बेरमा चर्चा गरौँला। त्योभन्दा पहिला किन त्यसो गरियो, त्यसको उद्देश्य के हुन सक्छ, यसबारेमा चर्चा गरौँ। खास गरी गत बिहिबार दिउँसो मुगुका गणेश नेपालीको मोटरसाइकलमा महानगर प्रहरीले व्हील लक गरिदिएपछि उत्पन्न परिस्थितिका बारेमा सडकदेखि सदनसम्म चर्चा चलिरहेको थियो। आइतबार साँझ मात्रै मृतक गणेश नेपालीका परिवार र सरकारबीच 9 बजे सहमति भयो। गणेश नेपाली प्रकरण सेलाउन लागेको थियो, तर यो प्रकरणमा सरकारको आलोचना भने घटेको थिएन। दोष जति महानगर प्रहरीमाथि थोपरिएपछि काठमाडौँका सडकमा ट्राफिक अव्यवस्था बढ्न थालेको थियो। आइतबार त न्यू रोड क्षेत्र अस्तव्यस्त नै बन्यो। यसले सरकारको आलोचना झनै बढाएको थियो। एकातिर गणेश नेपाली प्रकरण, अर्कोतिर विस्थापित सुकुम्बासीको पीडा। पछिल्ला यिनै दुई विषयलाई लिएर मिडिया र राजनीतिक दलहरूले सरकारमाथि दबाव बढाएका थिए। सामान्य मानवीयताको विषयलाई लिएर सरकारको आलोचना चर्किँदै जाँदा सरकार र सरकार सञ्चालन गर्नेहरू दबावमा पर्नु स्वाभाविक थियो। सरकारमा बस्नेहरूलाई विषयान्तर गर्नु जरुरी थियो। राजनीतिमा रणनीतिका रूपमा विषयान्तरको प्रयास हुने गर्छ कहिलेकाहीँ, तर विषयान्तर गर्न जो जसले जुन उपाय निकाले त्यो भने निकै कच्चा, फितलो र अराजक उपाय निकाले। अब आजको घटनाक्रम हेरौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घरको गेटमै छेकेर डस्टर गाडी बेवारिसी पार्किङ गरेको अवस्थामा भेटियो। स्थानीयका अनुसार सभापति थापाको रातोपुल स्थित निवास अगाडि गेटमा मोटरसाइकल समेत वारपार गर्न नसक्ने गरी BAC 9575 नम्बरको गाडी बिहान 7:30 बजेदेखि पार्किङ गरिएको थियो। यो गाडी बाबा विश्वकर्मा ट्रेडर्सको रहेको खुल्न आएको छ। अर्को कालो रङको बागमती प्रदेश 01 034 च 8480 नम्बरको जेको J6 गाडी कान्तिपुरको गेट छेकेर पार्किङ गरिएको थियो। हिमालयन टेलिभिजनको गेट छेकेर बा 10 च 1255 नम्बरको गाडी पार्किङ गरिएको थियो भने अनलाइन खबरको गेट थुनेर बा 12 च 8545 नम्बरको हुन्डाई गाडी पार्किङ गरिएको थियो। नेता र मिडिया हाउसको कार्यालयमा जस्तै गरी अनामनगर स्थित भाटभटेनी सुपर मार्केट अगाडि 033 च 4275 नम्बरको गाडी बेवारिसी अवस्थामा छाडिएको थियो। यी गाडी कसका हुन् अब यो पनि जानौँ। कान्तिपुर मिडिया ग्रुपको अगाडि लगेर तेर्साइएको गाडी रासोपाका एक कार्यकर्ताको भएको पत्तो लागेको छ। तिनकुने स्थित कान्तिपुर मिडिया हाउसको ढोका नै छेकेर सवारी साधन आवागमन बन्द हुने गरी गेट बाहिर राखिएको ब्रान्ड न्यू जेको J6 गाडी रासोपाको केन्द्रीय विभागका पूर्व सदस्यको छ। कालो रङको बागमती प्रदेश 01 034 च 8480 नम्बरको जेको J6 गाडी रासोपाका केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका पूर्व सदस्य समेत रहेका रवि जयसवालले प्रयोग गर्ने गरेको पाइएको छ। पाइनियर मोटर कर्भ काठमाडौँको नाममा रहेको यो गाडी सानमा बैङ्क र एसटी मोटर्स श्रेणीको नाममा छ। यो गाडी जयसवालले ज्योति कञ्चनको नाममा बुकिङ गरे पनि नामसारी भने गरिसकेका थिएनन्। रवि जयसवालका बुबा कन्थमणि प्रसाद कलवार रौतहटकै गरुडा नगरपालिकाका मेयर हुन्। मेयर कन्थमणिले समेत उक्त गाडी आफ्नो छोराले चढ्ने गरेको बताए। रवि जयसवाल एक महिना अघि रासोपाको महाधिवेशनको मुखमा रासोपा प्रवेश गरेका थिए। रासोपाका तत्कालीन महामन्त्री भूपदेव शाहले गत जेठ 8 गते मात्रै उनलाई केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्य मनोनित गर्दै पार्टीमा प्रवेश गराएका थिए। त्यसभन्दा अघि उनी नेकपा एमालेको राजनीतिमा सक्रिय थिए। रौतहटमा नेकपा एमालेका तर्फबाट टिकट नपाएपछि उनी निर्वाचनपछि रासोपातिर लागेको उनी निकट एमाले नेताहरू बताउँछन्। साथै उनका बाबुले समेत स्वीकार गरेका छन्। यो गाडी कहिले रवि जयसवाल आफै त कहिले उनका चालकले चलाउने।
गरेका थिए। हिमालयन टेलिभिजनको गेटमा पार्किङ गरिएको बा 10 छ 1255 नम्बरको गाडी राजीव काजी श्रेष्ठको नाममा रहेको विवरण प्राप्त भएको छ। यो कोरियाको स्याङमोङ कम्पनीले निर्माण गरेको गाडी रहेको सवारी साधन दर्ता पुस्तिकामा उल्लेख गरिएको छ। यस्तै अनलाइन खबरको गेट थुन्ने बा 12 छ 8545 नम्बरको हुन्डाई ग्रान्ड i10 गाडी अहिले सुनिल पौडेलको नाममा देखिन्छ। यो गाडी केही दिन अघि मात्रै अन्य व्यक्तिको नामबाट नामसारी भएको थियो। प्राप्त जानकारी अनुसार यो गाडी सुनिलका भाइ सुजन पौडेलले अनलाइन खबरको गेट अगाडि लगेर पार्किङ गरेका थिए। मिडिया नेताको घर र व्यापारिक प्रतिष्ठानको गेटमा गाडी तेर्स्याएर मचाइएको आतंकको सर्वत्र आलोचना भइरहेको छ। प्रहरीले घटनाको अनुसन्धान भइरहेको बताए पनि तदारुकता देखाएको देखिन्न। अनुसन्धानका लागि कसैलाई पक्राउ गरियो वा गरिएन केही खुलाएको छैन। गेट अगाडि व्यवहारिक गाडीले गेट थुनेको सूचना प्रहरीलाई गराउँदा पनि घन्टौँसम्म प्रहरीले ती गाडी निकाल्न सहजीकरण नगरेको ती सञ्चार माध्यमले जनाएका छन्। किन प्रहरीले ढिलाइ गर्यो? यस विषयमा हामीले ट्राफिक प्रहरीका प्रमुखलाई पनि सोध्यौँ। उनले सबै गाडी अहिले ट्राफिक प्रहरी मुख्यालय बग्गीखाना राखेर थप छानबिन भइरहेको बताए। यस विषयमा थप बोल्न भने मानेनन्। सामाजिक सञ्जालमा अहिले सरकार तथा राजसपा निकटका केही व्यक्तिहरूका अभिव्यक्तिहरूले समेत थप संशय उत्पन्न गराएको छ। कतै राजसपाकै कार्यकर्ताको संलग्नता त कतै सरकार निकटस्थ व्यक्तिहरूको यस्तो स्ट्याटस। यसले राजसपामाथि दबाव बढाउनु स्वाभाविकै थियो। यसपछि भने सत्तारूढ राजसपाले यो घटनाबारे आफ्नो धारणा सार्वजनिक गर्यो र भन्यो, यस्तो क्रियाकलाप किमार्थ स्वीकार्य हुँदैन। राजसपाले सञ्चार माध्यमलाई लक्षित गर्दै भएको व्यवहारप्रति आपत्ति जनाउँदै कडा कारबाहीको माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विज्ञप्ति नै जारी गरेर कुनै पनि बहानामा सूचना तथा संचार स्वतन्त्रता हनन गर्ने, संचार गृहमा त्रासको वातावरण सिर्जना गर्ने र चौथो अङ्गलाई सङ्कुचित पार्न खोज्ने जुनसुकै प्रवृत्तिका अवाञ्छित क्रियाकलापहरू स्वीकार्य नहुने स्पष्ट पारेको छ। रासोपाका महामन्त्री विपिन कुमार आचार्यले एक विज्ञप्ति जारी गर्दै विभिन्न सञ्चार माध्यमका कार्यालय बाहिर सवारी साधनहरू शङ्कास्पद रूपमा राखिएको प्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। रासोपाले राज्यको चौथो अङ्गका रूपमा स्थापित आम सञ्चार माध्यम र सञ्चारकर्मीहरूले निर्भीक रूपमा कार्य गर्ने वातावरणमाथि धावा बोल्ने वा उनीहरूलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएको यस्ता शङ्कास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताको ठाडो उल्लङ्घन भएको स्पष्ट पारेको छ। रासोपाका महामन्त्रीको यो विज्ञप्तिले देखाउँछ यो घटनामा रासोपाको अफिसियल्ली संलग्नता छैन, सहभागिता छैन। त्यसैलाई चिर्न रासोपाले विज्ञप्ति निकालेको हो। रासोपाले यो घटनामा संलग्नहरूमाथि कडा कारबाही गर्न सरकार र सम्बन्धित निकायलाई आग्रह गरेको छ। सत्तारूढ दलले नै आग्रह गरेपछि सरकारले अब कसरी कारबाही अगाडि बढाउँछ सबैको प्रतीक्षाको विषय बनेको छ। यो त भयो सरकार र सत्तारूढ दलको कुरा। कुरा यति मात्र होइन, नागरिकले अहिले सुशासन चाहेका छन्, नागरिकले अहिले विकास चाहेका छन्, नागरिकले अहिले सरकारबाट डेलिभरी चाहेका छन्। यसका लागि सरकारलाई नागरिकको पनि साथ चाहिन्छ, अन्य दलको पनि साथ चाहिन्छ र त्यो वातावरण सरकारले नै बनाउनुपर्छ।
नेपाली कङ्ग्रेस पार्टी सभापति गगन थापाको निवास, निज निवासको अगाडि पार्किङ गरी राखिएको यो गाडी अहिले उपत्यका ट्राफिक प्रहरी कार्यालयको परिसरमा ल्याइएको छ र अब।